त्यसको सकिएन।
हामीले विभिन्न कार्यविधि र ऐन नीति नियमहरू हामीले सभा समक्ष पेश गर्ने जमर्को गरेका छौँ। यसोरु गाउँपालिकाको दैनिक नियमित कार्य सञ्चालन प्रक्रियामा नियमितता कायम गर्नको लागि आवश्यक पर्ने ऐन नियम नीति र कार्यविधिहरू हामीले केही गाउँ कार्यपालिकाबाट स्वीकृत गराएर गाउँ कार्यपालिकाको बैठकले सभामा पेश गर्ने निर्णय भए अनुसार नै म ती ऐन नीति नियम र कार्यविधिहरू म यहाँ समक्ष राख्न चाहन्छु। अपाङ्गता सम्बन्धी स्थानीय नीति 2081 हामीले गाउँपालिकामा स्वीकृतिको लागि पेश गरेका छौँ।
थापाको फोन लाग्दैन त,
कार्यविधि पनि भन्ने
फोन लागिरहेको छैन थापा सरकोमा। अँ त्यहीँबाट गर्नु त, यो अर्को नम्बरमा गर्नु। हजुर ल ल त्यसैबाट लाइन दिनु। हजुर।
त्यसै गरी यस सोरु गाउँपालिकाको एकीकृत सेवा प्रवाह सञ्चालन कार्यविधि 2082 पनि यहाँ स्वीकृतिको लागि पेश गर्दछौँ। सोरु गाउँपालिकाका पूर्वाधार विकास शाखा अन्तर्गत कार्यरत प्राविधिक कर्मचारीहरूको फिल्ड भत्ता सम्बन्धी कार्यविधि 2069/79लाई संशोधनसहित हामी यहाँ स्वीकृतिको लागि पेश गर्दछौँ। उपाध्यक्षसँग स्वरोजगार तथा उत्तम प्रबन्धन कार्यक्रम कार्यविधि 2082 हामी यसो स्वीकृतिको लागि पेश गर्दछौँ। टोल विकास संस्था गठन तथा परिचालन सम्बन्धी कार्यविधि 2082 पनि हामी स्वीकृतिको लागि पेश गर्दछौँ। हामीले चारवटा कार्यविधि र एउटा नीति चाहिँ स्वीकृतिको लागि हामीले सभा समक्ष पेश गर्ने जमर्को गरेका छौँ।
यसलाई ड्राफ्ट बाँडिदिने हो कि
कार्य हामीले सम्पूर्ण सदस्यज्यूहरूलाई हामीले ड्राफ्ट उपलब्ध गर्नेछौँ। यो जुन अहिलेसम्मको ऐन नीति र कार्यविधिहरूका हामी सबै ड्राफ्टहरू तपाईँहरू समक्ष हामीले तपाईँलाई अध्ययनको लागि हामी पेश गर्नेछौँ र सोही अध्ययन गरेर केही त्यसमा टिका टिप्पणी र केही संशोधन गर्नुपर्ने विषयवस्तु भए तपाईँहरूको भनाइसहित हामी तपाईँहरूको भनाइ र संशोधन सहितको प्रस्ताव चाहिँ हामी टिपोट गर्नेछौँ र सोही अनुसार नै यस कार्यविधि ऐन तथा नीति नियमहरूलाई हामी स्वीकृत गर्नेछौँ र पारित गर्नेछौँ।
यसलाई प्रिन्ट गरेर यो भन्ने चौथी भएको।